आज जब म घर आएँ अनि मैले के देखेँ भने बुवाले बाहिर हिँड्दाखेरि मास्क लगाउनु भएको थियो घरको कम्पाउन्डभित्र नै। अनि मैले सोधेँ किन मास्क लगाउनु भएको छ भनेर। अनि उहाँले के भन्नुभयो भने न्युजमा यो कोरोना भाइरस हावामा पनि सर्छ भनेर अनि उहाँले मास्क लगाइरहनु भएको थियो कि अरू ठाउँबाट आएको हावामा सङ्क्रमण भयो भने अनि मलाई हुनसक्छ र एउटै कोठामा 10 मिटरसम्ममा पनि सङ्क्रमण सर्न सक्छ भनेर भन्नुभयो। र त्यसैले मैले यो भिडियो बनाउन जरुरी ठाने कि यो एयरबोर्न के हो र यसको बारेमा के कन्फ्युजन छ र यो किन महत्त्वपूर्ण छ हामी सबैले बुझ्न, यसको बारेमा यो भिडियो मैले बनाएको छु। कोरोना भाइरस हावाबाट सर्छ कि सर्दैन, अहिले यो छलफलको विषय बनेको छ, किनभने यसले चाहिँ धेरै कुरा निर्धारित गर्छ र कसरी हामी कोरोनाबाट बच्छौँ यसको धेरै निर्देशिकाहरू यसले परिवर्तन गर्न सक्छ। हावाबाट सर्छ भने धेरै कुरा फरक आउन सक्छ भोलिको दिनमा, त्यसैले यो कुरा जान्न जरुरी छ। अहिलेसम्म डब्लुएचओले हावाबाट सर्छ अर्थात् एयरबोर्न ट्रान्समिसन हुन्छ भन्ने कुरा स्वीकार गरिसकेको अवस्था छैन, तर प्रशस्त यस्ता साइन्टिफिक एभिडेन्सेसहरू आइरहेछ जसको आधारमा हुनसक्छ कि केही दिनपछि डब्लुएचओले हावाबाट सर्छ र त्यही अनुसारको प्रिकसन्स लिउँ भनेर भन्न सक्छ। त्यसैले हावाबाट सर्नु जुन एयरबोर्न ट्रान्समिसन हामी भन्छौँ यो के हो त? यसमा दुईटा कुरा आउँछ। एउटा चाहिँ हावाबाट सर्ने ड्रपलेटले, ड्रपलेट भनेको हामीले मुखबाट जब बोल्छौँ, आछ्यौँ गर्छौँ, कुरा गर्छौँ, गीत गाउँछौँ, जोडले कराउँछौँ, यस्तो बेलामा जुन साना साना थोपाहरू निस्किन्छ र त्यो थोपा कुनै व्यक्ति मेरो सामनेमा बसिराखेको बेलामा 2 मिटरको भित्र विशेष गरेर अनि त्यो फोक्सोमा जान्छ डाइरेक्ट र उसलाई सङ्क्रमण हुन्छ भने यो चाहिँ ड्रपलेट इन्फेक्सन हो, जुन अधिकांश अहिले कोरोना भाइरसको बारेमा डब्लुएचओले यही कुरा भनिरहेछ। त्यसैले 2 मिटरको पर यदि तपाईँ बस्नुहुन्छ भने ड्रपलेटहरू अगाडि नै खस्छ र त्यो व्यक्तिको हावामा हुँदैन। तर अब यो एयरबोर्नको कुरा आउँदाखेरि एरोसोलको कुरा आउँछ। एरोसोल भनेको कस्तो हो भने जुन हामीले बोल्दाखेरि आँखाले पनि नदेख्ने पानीका साना साना थोपाहरू जुन 5 माइक्रोन मिटरभन्दा सानो यदि भयो भने यसको तौल यति कम हुन्छ कि यो हावामा चाहिँ फ्लट गर्न सक्छ, धेरै बेरसम्म हावामा रहन सक्छ। र मेरो सामने जो व्यक्ति अहिले छैन कोही, मैले खोके आछ्यु गरेँ, कुरा गरिरहेको छु, यहाँ वार्तालाप गरिरहेको छु र यदि कोही व्यक्ति त्यहाँ केही बेर पछि पनि आयो भने उसलाई चाहिँ सर्न सक्छ उसको, किनभने त्यहाँको वायुमण्डलमा यो एरोसोलहरू भइराखेको कारणले त्यो व्यक्तिलाई सर्न सक्छ। र यदि यो हो भने यो नराम्रो न्युज हुन सक्छ, किनभने यदि कोही व्यक्ति तपाईँको सामनेमा छैन तर त्यो ठाउँको वातावरणमा भाइरस हुन सक्छ र यो कुराको सम्भावना निकै बढी छ। हामीले आफ्नो कमन सेन्सले भएको मेडिकल नलेजलाई प्रयोग गर्दाखेरि हामी के देख्छौँ भने कोरोना भाइरस यो एरोसोल एयरबोर्न नै हो जस्तो हामीलाई पनि विश्वास लाग्छ। त्यसले हामी पनि त्यही हिसाबले प्रिकसन लिइरहेछौँ कि मानव एकछिनको लागि एयरबोर्न भए नि मलाई चाहिँ सङ्क्रमण नसरोस्। अब यो ड्रपलेट र एरोसोलको बारेमा म एउटा इक्जाम्पल पनि देखाउँछु। यो हेरेपछि तपाईँहरू पनि सजिलैसँग बुझ्न सक्नुहुन्छ कि यो एयरबोर्न यदि भइदियो भने के होला, एरोसोलबाट ट्रान्समिसन भयो भने कस्तो किसिमको जोखिम हुन्छ र ड्रपलेट जुन अहिलेसम्म हामीले बुझेको त्यो ड्रपलेट इन्फेक्सन हो। ड्रपलेट इन्फेक्सनमा तपाईँ नजिकै हुनु पर्यो, टाढा भएर तपाईँलाई सर्दैन। यो म देखाउँदैछु एउटा एक्सपेरिमेन्टबाट। उदाहरणमा तपाईँ हेर्न सक्नुहुन्छ कि जुन बबल्सहरू छन् त्यो मानौ कि हामीले बोल्दाखेरि थुकमा आउने एउटा ड्रपलेटको कुरा उदाहरण मानौँ र यो यसको साइज ठुलो छ भने त्यसको ग्रेभिटीको कारणले त्यो ड्रपलेटहरू मुखबाट निस्किने बेलामा त्यो तल झर्छ, एकछिनमै केही सेकेन्डमै तल झर्छ र त्यो 6 फिटभन्दा बढी डिस्टेन्स ट्राभल गर्न सक्दैन र एकछिनपछि कोही व्यक्ति त्यहाँ उभिया छ भने उसलाई चाहिँ सङ्क्रमण हुँदैन। तर ऊ त्यो थुक लागेको यदि केही सर्फेस छ त्यहाँ हातले छोयो भने र नाकतिर छुँदाखेरि आउन सक्छ, तर हावाबाट आउँदैन। त्यसैले हावाबाट यो रोग सर्दैन भने अहिलेसम्मको मान्यता हो। तर तपाईँ हेर्नुहोस् कि यदि यो ड्रपलेटको साइज सानो भयो भने ग्रेभिटीलाई यसले छल्न सक्छ।
जुन गुरुत्वाकर्षण बलले यो जुन सानो सानो आँखाले पनि नदेख्ने जुन थोपाहरू हुन्छन् त्यो तल जानुपर्ने, तर 5 माइक्रोमिटरभन्दा सानो भयो भने यो फ्लट गर्न सक्छ हावामा। र एक्सपेरिमेन्टले के देखाएको छ भने 3 घन्टासम्म यो हावामा चाहिँ बस्न सक्छ, त्यहीँ रहन सक्छ। र हामी यदि त्यो ठाउँमा 1 घन्टा पछि पनि गयौँ भने सम्भावना हुन्छ कि त्यहाँ वातावरणमा भएको सानो आँखाले नदेखिने थोपाहरू जुनमा चाहिँ भाइरस हुन सक्छ त्यो हामी ट्रान्समिसन गर्न सक्छौँ। त्यसैले संसारभरिका साइन्टिस्टहरूले डब्लुएचओलाई यो पत्र लेख्यो कि आधारहरू छन् कि कोरोना भाइरस एयरबोर्न ट्रान्समिसन हुन सक्छ, यो एरोसोलबाट ट्रान्समिसन हुन सक्छ जुन घन्टौँ इन्भाइरोमेन्टमा हुन सक्छ र केही मिटरबाटसम्म जान सक्छ। अर्थात् यदि त्यो पानीका ड्रपलेटहरू जुन एरोसोल हामी भन्छौँ, यदि त्यसमा त्यो यदि हावामा फ्लट गर्छ भने हावा चल्दाखेरि त्यो केही टाढासम्म पनि केही मिटरसम्म जान सक्छ, थाहा छैन कति मिटरसम्म जाने, तर त्यो जान सक्छ। र यहाँको सङ्क्रमण अर्को ठाउँमा गएर त्यहाँ कोही व्यक्ति थिएन तर त्यहाँ उभिएको व्यक्तिलाई, त्यहाँ बस्ने व्यक्तिलाई हुन सक्छ। तर अब पोइन्ट के छ भने प्र्याक्टिकल पोइन्टले बुझौँ कि अहिलेसम्म हामीले गरिराखेको र अब गर्दाखेरि के फरक हुन सक्छ भने यो कुरा हामी तपाईँले मेरो पुरानो एउटा भिडियो म कमेन्ट्समा लिङ्क हालिदिन्छु कि क्राउडिङ ठाउँमा, भेन्टिलेसन नभएको ठाउँमा, बन्द भएको कोठामा जानु रिस्की हो। यही कारणले हो। मानव एकछिनको लागि एउटा व्यक्ति कुनै बन्द सानो कोठामा बस्यो अनि त्यहाँ कोही सङ्क्रमित व्यक्तिले खोक्यो, आछ्यु गर्यो या कुरा गर्यो, अनि त्यहाँ भएका जुन मानौ कि केही घन्टासम्म त्यो कोठामा यदि रहन्छ भने र तपाईँ त्यही कोठामा बन्द कोठामा बस्नुहुन्छ भने धेरै सम्भावना छ कि तपाईँ धेरै बेरसम्म त्यहाँ बस्दाखेरि त्यो आफ्नो फोक्सोमा भाइरसको ठुलो मात्रा तपाईँले लिइसक्नु भएको छ। मानौ त्यो कोठामा तपाईँ 1 मिनटको लागि मात्रै जानुभयो, 2 मिनटको लागि मात्रै, 5 मिनटको लागि जानुभयो भने तपाईँलाई जोखिम अत्यन्तै न्यून छ। अर्को कुरा थपौँ, यदि त्यो कोठामा भेन्टिलेसन छ, एउटा हावा आउने र एउटा हावा जाने, यदि भेन्टिलेसन छ भने त्यहाँ जुन डेन्सिटी अफ भाइरसको जुन सङ्ख्या हुन्छ त्यो केही क्षणमै, केही बेरमै त्यो घटिहाल्छ र यति लो लेभलमा घट्छ कि तपाईँ त्यो रुममा फेरि बस्दाखेरि पनि तपाईँलाई जोखिम कम हुन्छ। त्यसैले हामी के भन्ने गरेका छौँ, जुन पहिला पनि भरेको यो नयाँ कुरा होइन, कि हामी सकेसम्म खुला ठाउँमा बस्यौँ भने सङ्क्रमित व्यक्ति हाम्रो नजिक भएर पनि हामीलाई धेरै फरक पर्दैन। तर यदि हामी बन्द कोठामा, झ्याल नभएको कोठामा, हावा नआउने कोठामा, भनौँ एसी भएको कोठाहरूमा जहाँ भेन्टिलेसन छैन त्यहाँ चाहिँ जोखिमको कुरा छ। किनभने भेन्टिलेसन महत्त्वपूर्ण हो कि भाइरस त्यहाँबाट हावा यदि बाहिर गयो भने भाइरस पनि बाहिर जान्छ। तर यदि हामी आफ्नो घरभित्र बसिरहेछौँ र अर्को घरबाट भाइरस आउला भनेर यो कुराहरू होइन। त्यसैले यो गलत धारणामा आफ्नो घर बाहिर कम्पाउन्डमा बस्दाखेरि अरू ठाउँबाट आइहाल्छ भन्ने छैन। तर एयरबोर्न ट्रान्समिसनको यदि प्रमाणित यदि सबैले मान्न थाल्यो भने यसबाट हामीले यति मात्र प्रिकसन लिनुपर्छ कि तपाईँ बन्द ठाउँ जस्तै सपिङ मलमा पुरै बन्द हुन्छ, ठुला ठुला भवनहरूमा झ्याल ढोका बन्द हुन्छ, सेन्ट्रल एसीलाई रिस्क मानिन्छ, त्यस्तो ठाउँहरूबाट हामी सकेसम्म कम समयको लागि हामी यदि गयौँ भने हामी आफूलाई जोगाउन सक्छौँ। यो कुरा अहिलेको दिनमा हामी सबैले बुझ्न जरुरी छ। त्यसैले म चाहिँ पर्सनली मलाई सोध्नुहुन्छ भने म बन्द कोठा भएको डिपार्टमेन्टल स्टोर मलमा म कदापि जान्न, म बरु रोडको छेउको पसलमा म किन्छु। त्यसैले यसरी चाहिँ तपाईँ अप्लाई गर्नुहोस् कि तपाईँ बस्ने ठाउँ पुरै क्लोज हो भने त्यो सेफ भएन। कोही मान्छे त्यहाँ 5 मिनटको लागि आयो, अब त्यो घन्टौँको लागि त्यो कोठामा तपाईँ बस्नुहुन्छ भने यो जोखिमपूर्ण हो। र यसलाई हामी अहिलेदेखि नै प्रिकसन लियौँ भने भोलिको दिनमा डब्लुएचओले यसलाई निर्देशिकामा राखे पनि नराखे पनि हामी चाहिँ सुरक्षित जति बढी हुन्छ हामी सुरक्षा चाहिँ अपनाउन जरुरी छ। र यो जानकारी मलाई लाग्छ एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। धन्यवाद।